सिन्धुलीको लोपोन्मुख हायू परिवारका 16 जना हराएको भन्ने खबरले सोमबार दिनभर जसो चर्चा पायो। राष्ट्रिय मिडियाको हेडलाइन बने। चर्चा मात्र होइन, 16 जनाको जम्मो परिवार नै सम्पर्कविहीन हुँदा धेरैलाई चिन्तित पनि बनायो। देशैभरि प्रहरी परिचालन भयो। खुसीको कुरा, सिन्धुलीको हायू परिवार पोखरामा सोमबार राति सकुशल भेटिए। सम्पर्कविहीन भनिएका सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेत्पाको हायू परिवारका सदस्य कास्कीको गगनगौडामा फेला परेका हुन्। गत साउन 10 गते सिन्धुलीको गोलन्जोरबाट एकाएक सम्पर्कविहीन भएको उर्मिला हायुको परिवार सोमबार राति 9:20 फेला परेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी श्यामबाबु ओलियाका अनुसार उनीहरूलाई गनगौडा स्थित सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा आश्रय लिइरहेको अवस्थामा फेला पारिएको हो।
हामी एउटा काम गर्ने सिलसिलामा यता आएका छौँ। अब हामी सिन्धुली चाहिँ फर्किन्नौँ भन्ने किसिमले यहाँ आएर अब यतै बस्छौँ, काम यतै खोज्छौँ भन्ने किसिमले चाहिँ उहाँहरूले भनेको देखिन्छ। र हामीले फेरि उहाँहरूलाई चाहिँ हाम्रो सम्पर्कमा लिएर आइसकेपछि उहाँकै आफन्त पर्ने रहेछन्, चाहिँ उर्मिला आयुको आफन्त पर्ने, आफन्त ज्वाइँ पर्ने चाहिँ धनबहादुर तामाङकोलाई हामीले जिम्मा लगाएका छौँ र जनप्रतिनिधिलाई रोकेर राखेर हामीले उहाँहरूलाई चाहिँ जिम्मा लगाएका छौँ। उहाँहरू अहिले जुन ठाउँमा हुनुहुन्थ्यो त्यही ठाउँमा चाहिँ उहाँहरू बसिरहनु भएको छ। र अब उहाँहरूको चाहिँ फर्दर प्लान के छ, अब कता बस्नुहुन्छ, के गर्नुहुन्छ भन्ने सम्बन्धमा उहाँले बताउनु भएको छैन।
उनीहरूसँगको कुराकानीमा 20,000 रुपैयाँमा गाडी भाडामा लिएर सपरिवार पोखरा आएका रहेछन्। शनिबार लेक साइडमा रहेको होटल जननीमा बसेर आइतबार निस्किएका थिए। त्यसपछि सीसीटीभीको आधारमा उनीहरूको लोकेसन पत्ता लाग्यो। बेला बेलामा बिरामी भइरहने र धामीले त्यहाँ नबस्न भनेपछि छेत्पाबाट हिँडेको उनीहरूले बताएका छन्। आफ्नो गाउँ छेत्पामा पटक पटक बिरामी पर्ने समस्याले सताएपछि गाउँ नै छोडेर हिँडेको उर्मिला हायुले बताएकी छिन्। उनीहरूले अब आफ्नो पुरानो थातथलो नफर्किने बताएका छन्। परिवारका सदस्यले पोखरामा काम गर्नका लागि आएको बताएका छन्। 5वटा कोठा भाडामा लिएर उनीहरू पोखरा 30 गगन गौडामा नै बस्ने उनीहरू बताउँछन्।
घरमुनि तुल फुलहरू कटहरहरू टन्नै फलेर फर्सीको मन्टाहरू मकैहरू त्यसै त्यसै थियो, खोर्सानीहरू थियो, त्यो हामीले सब माया मारिदिएर हिँडेको।
किन
त्यो ठाउँमा बस्न धेरै रहर थियो।
अनि छोड्नुपर्ने कारण के थियो?
हाम्रो त्यहाँ जासु धेरै भयो, हामी त्यो भएर त्यो ठाउँमा नबस्ने,
मतलब तपाईँहरूलाई अप्ठ्यारो कसैले गर्यो?
त्यो ठाउँमा हामी नबस्ने। दिउँसो दिउँसो ढुङ्गार्नु थाल्यो, मान्छे देखिँदैन, त्यसरी हान्नु थाल्यो। अनि त्यो भएको कारणले हामी यो ठाउँमा नबस्ने, हामी त्यो ठाउँ छोडेर हामी हिँड्ने भनेर हामी सबै त्यागेर हिँडेको।
के?
सिन्धुलीको छेत्पामा आफूहरू असुरक्षित रहेको उनीहरूको भनाइ छ। श्रीमानको मृत्यु भएको घटनाले दुखित भएको श्रीमती उर्मिला हायू बताउँछिन्। तर श्रीमानको मृत्यु कसरी भयो भन्ने उनी खुलाउन चाहिनन्। घरमा आगो लागेको विषयमा सोद्धा उनीहरू जानकारी नभएको बताउँछन्। वडा नम्बर 30 का वडा अध्यक्ष दुर्गाप्रसाद सुवेदी सहित अन्य स्थानीयको रोहबरमा आफन्त धनबहादुर तामाङ र अमेश तामाङको जिम्मा लगाएको हो। परिवारका 16 जना भनिए पनि पोखरामा फेला पर्दा उनीहरूको संख्या 19 पुगेको थियो, जसमा हायू परिवारका सदस्य र केही नातेदार समेत रहेको प्रहरीले पुष्टि गरेको छ। हायू परिवारका सदस्यहरू सञ्चारकर्मीलाई भिडियो नखिच्न आग्रह गर्दै बोल्न समेत मानेका थिएनन्। लोपोन्मुख र समस्याग्रस्त परिवार भएकाले हायू परिवारको संरक्षण र उद्धारमा सरकारले थप चासो दिनुपर्ने मानव अधिकार कर्मीको माग छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।